वर्षपछिको महाभिडन्त, को बन्ला तपाईँको स्थानीय सरकार प्रमुख?
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस विशेष।
यहाँलाई स्वागत छ। म रमेश बजगाई। देश पुरै निर्वाचनमय भएको छ। गाउँ स्तरमा निर्वाचनको चहल पहल प्रष्ट देख्न सकिन्छ। नेता कार्यकर्ताहरू गाउँघरमा जमघट छन् र उनीहरूले चुनावी प्रचार अभियानलाई तीव्र बनाइरहेका छन्। यो बीचमा आज हामी गाउँमा आइपुगेका छौँ। स्थानीय चुनावमा जेठ 31 गते हुने निर्वाचनमा चाहिँ जनताको प्रतिक्रिया के छ, उनीहरूको धारणा के छ, अब गाउँ स्तरमा विकासको चुनावी एजेन्डा लिएर दलका नेताहरू प्रचार गरिरहँदा यहाँ जनताहरूको भनाइ के छ, उनीहरूले स्थानीय चुनावलाई कसरी बुझिरहेका छन्। आज हामी लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 3 व्यवस्थित नगर शान्ति टोलमा आइपुगेका छौँ। यहाँका जनताहरू के भन्छन्? थुप्रै समस्या रहेको यो टोलमा हामी पुग्दाखेरि जनताको ठूलो आश छ र जनताकै आवाजमा हामी कुराकानी गर्दैछौँ।
मेरो नाम चन्द्रप्रसाद उपाध्याय, यही लम्कीचुवा 3 यो शान्ति टोल हो।
जस्तो स्थानीय चुनाव जेठ 31 गते हुँदैछ आम रूपमा, यो चुनावमा तपाईँको धारणा के छ, कस्तो प्रतिक्रिया छ?
मेरो यो धारणा के छ भन्नुहुन्छ भनेपछि हामीले यो पार्टीमा यो नेता यो नेता भन्नुभन्दा पनि हामीले सबभन्दा अलि यतिखेर यो स्थानीय 20 वर्षको एउटा अन्तरकालमा हुन लागेको स्थानीय चुनाव हो। यतिखेर हामीले पनि सोच विचार जो त जनता जनार्दन हाम्रो हातमा छ, तपाईँको यतिखेर हामीले सोचेर तपाईँको विचार गरेर कसले गर्न सक्ने मान्छे व्यक्ति हो, त्यस्ता व्यक्तिलाई पार्टीगत नगएर गर्न सक्ने हाम्रो त फेरि यो 3 नम्बरको यो शान्ति टोल त झनै पिछडिएको ठाउँ।
चुनावप्रति जनताहरू के भन्छन् खास चाहिँ तपाईँको बुझाइमा भनाइमा आम रूपमा चाहिँ धारणा के छ? खुसी छन् कि या अलिकता वैशाख 31बाट सर्या छ, जेठ 31मा आइपुगेको छ, यसमा जनताको राय के छ?
यसमा त अब भनेकै मितिमा चुनाव हुनुपर्ने थियो। अब यो देशको एउटा परिस्थितिले अब त्यो तपाईँहरूले पनि बुझेको, हामीले पनि बुझ्यौँ अलिकति केही न केही, त्यसले एक महिना अगाडि पछाडि अब चुनाव अब सर्यो भनौँ होइन।
तपाईँले कस्ता खालका उम्मेद्वारलाई चाहिँ भोट दिने भन्नुभएको छ? किनभने यसभन्दा अघि पनि चुनाव भयो, नेताहरू गाउँमा आए, आश्वासन दिएका छन्। यसपटकको चुनाव विगतभन्दा केही फरक हुने सम्भावना छ?
यो फरक छ, हेर्नुहोस् यसमा फरक छ। त्यही त हामीले अलिकति बुद्धि पुर्याएर काम गर्नुपर्ने छ यो परिस्थितिमा।
कस्तो खालको योजना बनाउनु भएको छ, कस्तो उम्मेद्वारलाई भोट दिने भन्नुभएको छ?
हामीसँग सधैँ घुलमिल गर्न सक्ने, सधैँ यस्तो यो ठाउँमा विकास गर्नुपर्छ भने त्यसको लागि अग्रपन्थीमा गएर कुरा गरिदिने त्यस्तो व्यक्ति हामीलाई चाहिन्छ। त्यो पार्टीगतले अहिले चुनाव जितिहालौँ पछि जाउँ भन्ने त्यस्तो व्यक्ति हामीलाई चाहिन्न।
अहिले जसरी लम्कीचुवा नगरपालिकाको नजिकै पर्छ यो शान्ति टोल, आम रूपमा पुलको समस्या बताएका छन्, सडकको समस्या बताएका छन्। यो यसभन्दा अघिको चुनावमा कुनै आश्वासन पाउनु भएको थियो कि अहिले यो समस्या जिउका त्युँ छ? अबको चुनावमा तपाईँहरूले केही भन्नुहुन्छ नेताहरूलाई?
नै यो आश्वासन त हामीले धेरै दलबाट पनि पायौँ, हेर्नुहोस् होइन। यो अब थाहा भएकै कुरा हो, हामीले भोगेकै कुरा हो। चुनाव आएपछि यहाँ पुल हालिन्छ भनेर सबै दलले अहिले यो नाम गर्नुभन्दा पनि नेपालका राजनीतिक दल जति यो हाम्रो ठाउँमा छ त्यति दलले हामी यहाँ पुल हाल्छौँ, तपाईँ टिकट दिनुहोस् हामीलाई भनेर भनेकै हुन्। अब त्यो दलको विश्वास नभएर
अब नेताहरूलाई जवाब फर्काउनुहुन्छ यसपटकको चुनावमा?
जवाब जरुर फर्काइन्छ, किन नफर्काइन्छ।
कस्तो समस्या छ गाउँघरमा चाहिँ? अरू केही समस्या?
गाउँघरमा समस्या धेरै छ। त्यहाँ हाम्रा घरनिर हेर्नु कस्तो पहिला रोड खुलाइदियो भनेर कसले कसले सुनाइ गर्नु भएन। यो क्लबका केटाहरू उठेर अलिअलि रोड खुलाएको छन्, त्यहीमा पनि अझ पुरा पनि भइसकेको छैन। पछि रोड बनाइसकेको गए सब यहाँ तन्डेली मान्छे पहिला कोही पनि गएन कि, पहिले गएन, पछि त्यो बनाइसकेपछि पछि हेर्न गए।
अहिले जुन गाउँ अभियानमा चाहिँ नेताहरू आएका छन् भोट माग्नका लागि, के भन्छन् उनीहरू?
के भन्छन्, हामी बाघ विकास खुलाउँछौँ दिदी बहिनी दाजुभाइ भन्छन् पहिला। बेस सुर्यान्छन् कि हामीलाई, ए जे पनि हामी गर्छौँ होइन, तपाईँलाई के आवश्यक छ, तपाईँलाई के उयो भएछ हामी गर्छौँ भन्छन्। पछि अब भोट दिइसकेपछि कहाँ गए कहाँ, पछि हामी त म तपाईँलाई चिन्दैन भन्छन् कि। अब पहिले चिन्छन् पछि चिन्दैन भोट हालिसकेपछि।
चुनाव आउँदा जनता चिन्छन्, चुनाव सकिएपछि नेताहरूले जनता चिन्दैनन्।
हो पछि चिन्न, हो पछि चिन्दै चिन्दैन। अब त्यस्तो भन्नाले जो यो यहाँमा पुल हालिदिन्छ हामीलाई त आवश्यक पुलको छ सबभन्दा, बाटोघाटोको भन्दा पनि त यो पुल छैन र हामी के गर्ने,
के भन्नुहुन्छ नेताहरूलाई?
त्यही भनेको छौँ हामीले, पुल हालिदिनु भनेको छौँ।
पुल हालिदिने, बाटोघाटो उ गरिदिनु भनेको छ हामीले, अरू के भनेको छ र? एक एक यो जन्त जिरुवाहरू जित्वा भने के भन्छ जङ्गलको तिनलाई पनि रोकड गर्नु पर्यो। हामीले एउटा बारी खान पाएको छैन, एउटा खेतीपाती केही पनि खान पाएको छैन हामीले। अलिकति के उ लगाए पनि सब बारी लगाएर उ गरिदिन्छ नि, त्यही भएर त्योको पनि रोकड गरिदिनु पर्यो। त्यहाँमा यहाँमा पुल हालिदिनु पर्यो, हाम्रो पुलको आवश्यकता।
चुनावका बारेमा के छ तपाईँको भनाइ? गाउँ स्तरमा नेताहरू आउँछन् कि आउँदैनन् आजभोलि?
आउँछन्, आउनु त अब आज आउँछन्, भोलि आउँछन्, आउँदा त सधैँभरि आइरहन्छन्। हामीलाई भोट दिनु पर्यो भनिराखेका छन्। भोट अब दिनु कसरी दिने? भोट दियो भने कसलाई दिने? माओवादीलाई दिउँ भने माओवादी पनि दिइसक्यो भनेपछि फेरि कानामा तेल हालेर चुपचाप होइजान्छन्। काङ्ग्रेसलाई दिउँ भने पनि त्यस्तै गर्छन्। अब दिने कसलाई? कसैलाई नदिने। पहिला हाम्रो यहाँ त पुलको अवस्था छ, हामीलाई पुल चाहियो। पुल हालिसक्यो भने चाहिँ उहाँ पछि जसलाई दिए पनि दिउन आफ्नो मनको इच्छा हो, जसलाई दिए पनि तपाईँ दिने भ्यौ, नतर अगाडि
यसपटकको चुनावमा चाहिँ तपाईँहरू विकास गर्ने नेतालाई भोट दिने पक्षमा हुनुहुन्छ,
दिनु त अब
जसले पुल बनाइदियो, जसले बाटो बनाइदियो।
त्यही हो।
अहिलेसम्म कसैले समाधान गरेन होइन?
नाइन, यहाँ अगाडि त कसले यो बाटो बनाउली, यो पुल हालुली, यस्तो गरुली पनि भनेका हुन्, सबैले भन्यो। उहाँ पछि भोट हालिसकेको छ, उहाँ पछि सुनाइन सक्दै के चाहियो? अब कुर्सीमा बसिगयौँ, त्यो के चाहियो? गरिबको के मतलब हो भनाइ भइगयो उहाँको।
के भन्नुहुन्छ त अब आउने नेताहरूलाई, गाउँमा पस्ने नेताहरूलाई तपाईँको केही आग्रह छ?
छैन, अझ भनौँ आउने त हुन्न, आयो भनेपछि अब के भनाइ त्यही त हुने हो।
एमालेबाट चाहिँ सदस्य पदको पनि उम्मेद्वार होइन,
म नेकपा एमालेबाट वार्ड नम्बर 3 को वडा सदस्यको।
यसपटक तपाईँको एजेन्डा के छ आम रूपमा चाहिँ?
अब मेरो
जनताको धारणा सुन्नुभयो, आज हामी जनताकै माझमा छौँ, कुराकानी भएको छ र काम गर्ने नेताहरूलाई उहाँले भोट दिने भन्नुभएको छ। तपाईँको एजेन्डा के छ, कुन रूपमा चाहिँ गाउँ पस्नु भएको छ?
अब विगतको दिनमा त कुन पार्टी कुन नेताले कस्तो के कस्तो गरे भन्ने कुरामा सम्बन्धमा म अहिले त्यो खण्डन गर्दिनँ। अब हामी स्थानीय लेभलका मान्छे हौँ, स्थानीय लेभलमै हामी गाउँमै बस्ने कार्यकर्ता हौँ र यदि हामीलाई विजय गराउनु भयो भनेर कुनै कुराहरू हुँदैन। भोलि जब गरिन्छ, गरेपछि हो यसले मान्छेले गर्दो रहेछ भन्ने जनविश्वास हुने हो।
तर जनताको जुन चाहना छ, अब त तपाईँले पनि सुन्नुभयो, हामीले यहीँ कुराकानी गर्दाखेरि पनि आम रूपमा जनताको बुझाइ चाहिँ विकास गर्ने नेतालाई छ। तपाईँ वार्ड नम्बर 3 का लागि चाहिँ के गर्नुहुन्छ, के कुरा चाहिँ पहल गर्छु भन्ने एजेन्डाका साथ गाउँ पस्नु भएको हो?
मैले धेरै कुराहरू यहाँ देखेको छु, बाटोघाटो लगायत अन्य विविध कुरामा तपाईँको समस्या छ। तपाईँको व्यवस्था नगरमा धेरै धेरै खालका समस्याहरू छन्। अब यसलाई सबैको हातेमालो सबैसँग के अरे एकसाथ भएर यो समाधान हामी गर्छौँ। अब म पनि तपाईँको नेकपा एमालेबाट वडा सदस्यमा छु, म पहिलो फ्रेजमै हुँ। अब तपाईँहरूले यदि विजयी गराउनु भयो भने नगरपालिकामा हाम्रो चाहिँ पहुँच भयो अथवा नगरपालिकासँग हामीले चाहिँ त्यस्तो खालको चाहिँ उ भयो भने हामी अवश्य यो पुरा गर्नेछौँ, यसमा कुनै दुई मत छैन। र योभन्दा अगाडि जस्तो आश्वासन दिने गर्छौँ भन्ने अनि पछि नगर्ने एकदम एकदम खटिन्छु म।
3 नम्बरको विकासका लागि तपाईँ खट्नुहुन्छ, झुटा आश्वासन होइन, जनताको पुल विकास सहलमा तपाईँ काम गर्नुहुन्छ।
होइन होइन, पुरै।
मलाई लाग्छ वास्तवमा हाम्रो यस क्षेत्रका स्थानीय नेताहरूले, विभिन्न नेताहरू आउनुहुन्छ, विभिन्न राजनीतिक दलका, हामीलाई विभिन्न किसिमका आश्वासनहरू दिनुहुन्छ। मलाई केही वर्ष अगाडि म सानै थिएँ, मलाई सम्झनामा छ, नेपाली काङ्ग्रेसका डाक्टर रणबहादुर रावल लगायत सुशीला सर लगायतका व्यक्तित्वहरू हाम्रो यस क्षेत्रमा यस पुल निर्माण गर्नुपर्ने हाम्रो यस क्षेत्रमा आउनु भएको थियो। उहाँले पनि हामीलाई थुप्रै किसिमका आश्वासनहरू दिनुभयो, तर खै उहाँले फर्किएर अझसम्म यो क्षेत्रमा आउनु पनि भएको छैन।
अबको चुनावलाई विद्यार्थीको समस्या के छ यी विषयमा चाहिँ नेताहरूलाई भन्नुहुन्छ कि नै? अब आउने नेताहरूलाई चाहिँ
हाम्रो यस क्षेत्रमा विशेष गरी विद्यार्थीका थुप्रै समस्याहरू छन्। मलाई लाग्छ थुप्रै नेताहरू हाम्रो घर घरसम्म पनि पुग्नुहुन्छ, हामीलाई सहयोग गर, साथ देऊ, हामी तपाईँहरूको लागि तल्लीन रूपमा लागि पर्नेछौँ। हाम्रो विद्यालयमा विभिन्न किसिमका प्राविधिक शिक्षाहरूको कमी छ, तपाईँहरूलाई हामी प्राविधिक शिक्षा पर्याप्त मात्रामा पुर्याउनेछौँ भन्ने आश्वासन पनि थुप्रै नेताहरूले दिनुभएको छ। थुप्रै नेताहरूले हामीलाई विभिन्न किसिमका गाउँमा विकासका योजनाहरू ल्याउने।
जो चहल पहल छ गाउँ स्तरमा चाहिँ के भन्नुहुन्छ नेताहरूलाई?
हजुर, एकदम एकदम।
अब विद्यार्थीको माग के के कुराहरू राख्नुपर्छ भन्ने लाग्छ? आम रूपमा युवाको चासोको विषय पनि छ यसपटकको स्थानीय चुनाव। युवाहरूले अबको चुनावमा के कुरा विचार पुर्याउनुपर्छ?
म वास्तवमा समग्र युवाहरूलाई के भन्न चाहन्छु भने कुनै पनि राजनीतिक दलका नेताहरूको आश्वासनमा नफसी आफ्नो वास्तविक आफ्नो मस्तिष्कको प्रयोग गरेर आफूले विभिन्न राजनीतिक दलसँग आबद्ध हुनुहोला।
दर्शक महानुभावहरू, आज हामी गाउँ स्तरमा छौँ र कैलालीको लम्कीचुवा नगरपालिकाको शान्ति टोलमा चुनावी चर्चा गरिरहेका छौँ। आम रूपमा जनताको धारणा, जनताको बुझाइ चुनावप्रति के छ र उनीहरूको राय के छ भन्ने विषयमा गफगाफ गरिरहेका छौँ। अब गाउँ स्तरमा चुनाव आएको थाहा छ कि छैन?
लम छ।
के छ तपाईँहरूको माग चाहिँ यसपटक? नेताहरूलाई के भनिराख्नु भएको छ?
अहिलेसम्म त भनेको त केही छैन। अब जो मलाई परिचय पत्ता दिन्छ हामीलाई गाँस बास भनेर पुल बाटाघाटा। अहिले म 46 सालमा आएको थिएँ, यहाँसम्म अहिलेसम्म बाटो पनि केही छैन, पुल पनि छैनन्। अहिले बसेकी छौँ मेरो भने
पहिला चाहिँ तपाईँको चाहिँ अहिलेसम्म चाहिँ 46सम्म आउनुभयो, वृद्धको परिचय पत्र पाउनु भएन, वृद्ध भत्ता पाउनु भएको छ कि छैन?
नाइ केही पाएको छैन मैले। नाइ वृद्ध भत्ता पनि नाइ, विधवा भत्ता पनि पाएको छैन मैले, केही पाएको छैन।
पहल गर्नु भएको छैन?
पहल गरेको मिलेन त क्या नै पहल गरिकन।
अबको चुनावमा यी समाधान गर्ने नेता चाहियो होइन?
अब यो छलफल अब नेता चाहियो, उइखनै भोट दिने।
नेताहरूलाई के भन्नुहुन्छ, तपाईँको आग्रह के छ?
मैले केही भनेको छैन अहिलेसम्म, अब दिन्छु भनेको सबैलाई।
के भन्नुहुन्छ चुनावका बारेमा? जनताहरूको धारणा के छ? तपाईँले के कुरा बुझ्नु भएको छ चुनावको बारेमा?
चुनावको बारेमा त अब आउँछ, सबै जान्छन्, हामीलाई भोट दियो भन्न सबै भन्छन्, भोट पनि दियौँ, जिताउनु भने जितायौँ। अब हामीलाई बाटो पनि छैन, घाटो पनि छैन, खाने घाँस पनि छैन, रहने बास पनि छैन भन्ने जस्तै छ। आउनु त धेरै आउँछन् दिदीबहिनी।
समस्या के छ शान्ति टोलमा?
पुल छैन बा, अब यस्तो बाँसको बाँसै पनि उड्डोपट्टि आज धुपेनी खोलाले काटिसकेको छ। अब त्यो खोलाको तटबन्ध भएपछि नि हुने हो कि घर खोलाको तटबन्ध गर्ला भन्ने पनि धेरै आयो, त्यो पनि त्यस्तै छ।
आश्वासन नेताहरूले धेरै देखाए तर पुरा भएन।
पुरा भएन।
अबको चुनावमा चाहिँ आश्वासन भन्दा पनि काम गर्ने नेतालाई जिताउनुहुन्छ,
अब म त जाने नै, पहिला हुनु पर्यो, हामीलाई कागज हुनु पर्यो।
त्यही त हामी
म बनाउँछु, यो बाटो बनाउँछु, तपाईँले खोलाको तटबन्ध गर्छु भनिकन भन्नु पर्यो। हामी त्यहीलाई हामी बाहिर हाक्का हाकिदिने, भित्र लुकेर होइन, हाक्का हाकिदिने भोट
बरु दुई दुई भोट
विकास गर्ने नेताहरूलाई देखाएर भोट हाल्नुहुन्छ।
देखाएर भोट दिने मतलब। जो नेता होस्, काङ्ग्रेस हौ, माओवादी हौ, राप्रपा हौ, एमाले हौ, त्यहीलाई म धेकाएर दिने। नाइ होइन, यो अगाडि होइन, हजुर नमस्ते दिदी, आन्टी, आमा भन्छन् पहिला। पछि लम्कीमा भेटायो भने अझै जितिसकेपछि हजुरको घर कहाँ,
मलाई म चिनेन हुनुहुन्छ।
हजुरको घर कहाँ मैले चिनेन भनिकन भन्नुहुन्छ।
मेरो नाम पूर्ण प्रसाद बजगाई।
तपाईँको एजेन्डा के छ खास रूपमा चाहिँ अब चाहिँ यो गाउँ स्तरमा चाहिँ?
हाम्रो एजेन्डा भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यस क्षेत्रमा भएका अब वार्ड नम्बर 3 को सन्दर्भमा भन्दा यस क्षेत्रका आदिवासी जनजाति महिला दलितहरू जो उत्पीडित वर्गहरूलाई माथि उत्थान गर्ने र अनि कुना कन्तरामा जहाँ विकास नभएका क्षेत्रहरूमा विकास पुल बाटाघाटाको योजना तर्जुमा गर्ने यदि यही खाका छ, यही प्लान छ। बलचौरलाई अव्यवस्थित बलचौर क्षेत्रलाई पनि कोही किसिमको रोजगारीको व्यवस्था, टिका टिक माने चिसापानीलाई पर्यटनको क्षेत्रमा र अनि यो व्यवस्थित नगरलाई कृषि क्षेत्रमा अनि व्यवस्थित गर्ने हाम्रो पार्टीले लिएको अवधारणा छ। फेरि यो व्यवस्थित नगरको उच्च माविको स्कुलमा व्यवस्थित नगर बलचौर व्यवस्थित नगरमा प्राविधिक शिक्षा अथवा उच्च गुणस्तरीय शिक्षा माने लागू गर्ने प्रावधान चाहिँ यदि नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई विश्वास गर्यो भने
तपाईँले वार्ड नम्बर 3 कै बारेमा कुराकानी गर्नुभयो, आम रूपमा विद्यार्थीको थुप्रै समस्या छ भन्नु, यहाँ चाहिँ स्थानीयवासीले पनि पुलको समस्या राख्नुभयो। अब तपाईँलाई भोट किन दिने, आम रूपमा चाहिँ यो ठाउँमा नेकपा माओवादी केन्द्रलाई भोट किन दिने, जनताहरूको माग पुरा गर्न अहिलेसम्म कोसिस भएन भन्ने आरोप छ, तपाईँको केही छ भनाइ?
हामी हिजो पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी स्थानीय जनताको धान काट्नबाट लिएर अन्यत्र किसिमका उसमा माने सामाजिक सामान्य घरेलु काममा पनि हामी संलग्न भएका छौँ। 10 वर्षको जनयुद्धको दौरानमा पनि हामी जनतासँगै थियौँ, जनताकै समस्या समाधान गर्नतर्फ छौँ। फेरि पनि यो पुललाई पूर्व तपाईँको धोबेनीले कटानको क्षेत्र अव्यवस्थित भएको र पश्चिम झलरालाई पनि अव्यवस्थित गरेको यसलाई व्यवस्थित रूपले गर्ने प्रावधान लिने हामी अवधारणा लिनेछौँ, गर्नेछौँ। यो जनतालाई बाचा गर्नेछौँ, अटोट लिनेछौँ, हामी जनतासँग रहनेछौँ। एकैचोटिको
झुटो आश्वासन धेरै भयो भन्ने कुरा भयो। खास रूपमा नेकपा माओवादी केन्द्रले यसअघि झुटो आश्वासन दिया हो।
होइन, योभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आदिवासी जनजाति महिला र समावेशी माने समानुपातिको अवधारणा ल्याएर यो नारायणहिटीमा भएको माने अधिकारलाई वडामा ल्याउन र नगरपालिका अन्तर्गतभित्र ल्याउनमा यसको जोड थियो। यसले ससाना कुराहरूतर्फ यसले लाग्न पाएको थिएन। फेरि पनि नेपाली जनताले विश्वास गरे भने नेपाल कम्युनिस्ट पार्टी माओवादीप्रति विश्वास गरेर यति मतदान त्यस गोलघेराको हँसिया हतौडामा गर्छन् भने हाम्रो पार्टी लगायत हामी यहाँको 3 नम्बर क्षेत्रको मात्रै होइन, 3 नम्बर वडा नम्बर 3 को मात्रै होइन, हामी समग्र देशको लागि समाधान गर्ने र आदिवासी जनजाति महिला दलितलाई पूर्ण रूपले मुक्ति दिलाउनेछौँ।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले गाउँमा चुनावको चर्चा के छ, जनताहरू गाउँ स्तरमा चाहिँ चुनावलाई कसरी हेरिरहेका छन्, स्थानीय चुनावको चर्चा परिचर्चामा चाहिँ दलका नेताहरू लागिरहँदाखेरि जनताको मुड के छ भन्ने विषयमा आज हामी गाउँमा पुगेर लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 3 शान्ति टोलका जनताको धारणा बुझ्यौँ। यसैगरी हामी आगामी श्रृङ्खलामा पनि हरेक टोलमा गएर जनताको धारणा बुझ्नेछौँ। आजको यो विशेष कार्यक्रमबाट क्यामेरामा दिनेशलाई धेरै धेरै धन्यवाद र रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।
20 वर्षपछिको महाभिडन्त, को बन्ला तपाईँको स्थानीय सरकार प्रमुख?
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस विशेष।